खै थाहै छैन किन हो त्यस्तो नराम्रो भनेको। अब
एउटा दाइले बहिनीलाई अँगालो हाल्न मिल्दैन?
मिल्छ, 100% मिल्छ नि अब।
एउटा बहिनीले दाइलाई अँगालो हाल्न मिल्दैन?
किन नमिल्नु होइन, मिल्यो नि।
मिल्दैन?
तपाईँहरूको घरमा दिदी बहिनी नभए पनि आमा त हुनुहुन्छ होला नि पक्कै पनि। आमा रुँदाखेरि कसरी आँसु पुछिदिनुहुन्छ र हातले नपुछिदिएर केले पुछिदिनुहुन्छ र तपाईँहरूले?
जस्तो देखो त्यस्तै भन्छन् कि बहिनी जनताले। अनि तिमी पनि कहाँ काहीँ केटा नपाए जस्तो गरी झ्याप्प अँगालो हाल्न गएको हो त? तिमी गायिका बन्नलाई हो? हुन त गायिका बनाइदिए गए तिमीलाई, अब कहाँकी मान्छेलाई कहाँ लगेर अब गीत गाउन पनि लगाइदिए गए। अनि भोजराज दाई तपाईँ सुन्नु, कहाँ घरमा बुढा बुढी हुँदा हुँदैदेखि तपाईँ चाहिँ फेरि च्याप्प अर्काको छोरीचेलीलाई अँगालो हाल्न गएको त? भगवान्ले त्यस्तो गर्छन् त? भगवान्ले त त्यस्तो गर्दैन नि त। अरूको छोरीचेलीलाई च्याप्प अँगालो हाल्न जाने, यसो गरेर यसो यसो गरेर सुमसुमाउने, यता यता हात राख्ने, नरौ नरौ भन्ने, त्यस्तो भन्छन् त? अनि त्यस्तो गर्छन् त? कसैले गर्दैन नि। अनि भगवान्ले त त्यस्तो कहिले पनि गर्नुहुन्न नि, होइन? यो चाहिँ गलत गर्नु है भोजराज दाई, तपाईँले बहुत गलत गर्नुभयो, बुझ्नुभयो? अनि बहिनी तिमीले भन्छौ आमाको आँसु कसरी पुस्छन् भनेर, छोरा मान्छेले आमाको आँसु कसैले पनि पुस्दैन, बुझ्यौ? जसरी भोजराज दाईले पुस्नु भएको छ। मलाई चाहिँ नियत ठिक लागेन है दुइटैको। हे भगवान्, तिमीले मेरो कुरा कति छिटो सुन्छौ। यिनी जनताहरूले मलाई कति गाली गरेथे। धन्य छ तिमीलाई, धन्य छ, बल्ल खाइस् जनता। ए भोजराजको भक्त सुन्यौ?
टचिङ भनेर अथवा अनेक कुराहरू होइन, ए भोजराजले यसरी छोयो उसरी छोयो, त्यो जतिले भन्नुभएको छ नि, अनि तपाईँहरूले पक्कै पनि रेखाको।
अनि अँगालो हाल्ने, नरौ भनेर यसो गर्ने, घुँडामा हात राख्ने, नरौ नरौ भन्ने, झ्याप्प अँगालो हाल्ने, त्यसलाई के टचिङ भनिन्छ त? अर्काको छोरीचेलीलाई त्यसरी झ्याप्प अँगालो हाल्न जान्छन् त आफ्नो घरमा बुढी हुँदा हुँदै? बुढीसँग पो हाल्न पर्छ त। अर्काको छोरीचेलीलाई हाल्न गएपछि, अँगालो हाल्न गएपछि अनि भन्ने भएन नि त जनताले? भगवानको पनि यस्तो दिमाग हुन्छ त? भगवान भएपछि त भगवान जस्तो भएर चल्नु पर्यो नि, कि कसो जनताहरू? ब्याड टचिङ हो नि। हामी बुढाबुढी चाहिँ भिडियो बनाउँदाखेरि तिमीहरूलाई रिस र डाह लगेर मर्न नसकेकाहरू हामीलाई चाहिँ अनेक थरी भन्ने, तिमीहरूको भगवान्ले राम्रो काम गरेछ देखियो? हे भगवान, हे भगवान, तिमी धन्य छौ, कति छिटो मेरो कुरा सुन्यौ तिमीले। ओहो, म कति भाग्यमानी हो। गर गर, अझै गाली गर। तिमीहरूले मलाई जति गाली गर्छौ, जति रिप भन्छौ नि, मेरो आयु त्यति बढ्दै जान्छ, फेरि मैले देख्दै जान पाउँछु, बुझ्यौ? अनि भोजराज दाई तपाईँले सुन्नु, यो चाहिँ एकदम ब्याड टच है। यो कसैको छोरी चेलीलाई यसरी अँगालो हाल्न जाने, नरौ भन्ने होइन, यो शरीरमा अङ्गमा छुनी नगर्नु होला, बुझ्नुभयो तपाईँले?
हरि ओम नमो तस् नारायण विष्णु।